दाजुभाइ कहिल्यै आफ्नो हुँदैनन्।
अनि के भयो तिमीलाई फेरि?
तब गएर मेरो श्रीमान त सबैभन्दा खत्तम रहेछन्।
लोग्ने भनेर माया लागिहाल्छ, जति रिस उठे पनि फेरि माया लागिहाल्छ। जिन्दगीमा धेरैचोटि अल्मलिएको छु। म तिमीलाई के बाटो देखाऊँ, के बाटो लगाऊँ?
के गरिरहेछ?
नबोल्नु के छोटु, तपाईँ नबोल्नु। कति पिर छ नि त्यो दाइ भाउजूको।
के कुरा गर्छौ?
हजुरलाई नराम्रो लागिहाल्छ नि। भएभरका मान्छे लिएर घरमा हुलेको छ होइन, यो घर नभएको भए हजुरले कहाँ लिएर राख्नुहुन्थ्यो? मान्छे कस्तो छ, को हो, कहाँको हो, केही नबुझेर त्यत्तिकै घरमा ल्याइहाल्ने। चोर हो कि फटा हो कि बुझ्न त पर्यो नि आमा।
होइन निर्मिला, तिमी किन यसरी बोलेको? आमाले जानेर बुझेर ल्याउनु भएको होला नि। तिमीलाई चाहिँ जान्ने हुनु किन पर्यो? भएन बोल।
तपाईँहरू चाहिँ मन लाग्दै गर्ने, मैले चाहिँ बोल्न पनि नपाउने।
बाबु बुहारी, तिमीहरू मेरो लागि झगडा नगर। अब के गर्ने, मैले घरमा ल्याइसकेँ, अब झगडा गरेर केही फाइदा छैन। मैले माथि लगेर राखेकी छु। यस्तो कुरा उनले सुनि भने कति मन दुख्ला। यसै त उसको मन दुखिराखेको छ, झन् यस्तो कुरा सुनेर झन् मन दुख्छ। भइगयो, चुप लाग, अब केही पनि नबोल।
ए अझ माथि पो लगेर राखिसक्नुभयो? हुन्छ, माग्नेदेखि थाक्नेसम्म लिएर माथि घरको तला गर्नुहोस्।
के हेरेको? मान्छेको जिन्दगी बर्बाद पार्ने कति पापी रहेछ। नभएको कुरा किन धाग्राउनु पर्ने? मेरो यति सम्पत्ति छ, यति जग्गा छ भनेर। अधर्मी पापी।
ए घैँटु, तिमीले मसँग सम्पत्तिको लागि बिहे गरेकी हौ?
सम्पत्तिको लागि बिहे गरेको होइन। यति पछुतो लाग्छ नि, कस्तो ठगसँग आएछु भनेर। केही कुरा नबुझिकन आउने म पनि उस्तै हो के। अहिले मलाई तातो आलु मुखमा हाले झैँ भएको छ। ननिल्नु नफाल्नु।
तिमी किन पिर गर्छौ? त्यस्ता घर त भोलि पर्सि कमाएर किनिहालौँला नि, एउटा दुईटा घर किनौँला। त्यो घर तिमीलाई साँघुरो पनि भएको थियो के? अब नयाँ ढलान गरेको ठुलो ढोका भएको घर किन्ने हो नि त। अब पिर नगर, तिमीले र मैले सँगै जिउने मर्ने भनेर मन्दिरमा कसम खाएर बिहे गरे होइन?
नछुनु मलाई, छुने होइन है भनिदिएको छु। मान्छेको जिन्दगी बर्बाद पार्ने, घर न घाटको बनाउने। के गर्नु? पहिलाको घरबार पनि यस्तै भयो भनेर दोस्रो घरबार जोडे, यस्तासँग फस्नु पर्यो मलाई। भाग्यले मलाई त पहिल्यै चिनाएको रहेछ नि, अब भनौँ पनि कसलाई भनौँ। पहिला पो माइतीले आफै बिहे गरेर दिएथे र पो रुन नि सजिलो भन्न नि सजिलो भएको थियो। अहिले त आफै रोजेर आएकी, भन्नु पनि कसरी? म के गर्ने होला अब?
केही गर्न पर्दैन नानी, आजलाई रात परिसक्यो, जे गर्नु छ भोलि बिहान गरौँली। म त सन्चो नभएको मान्छे, सुक्क सुक्क रोएको सुनेर के भएछ भन्दै आएको। ल ल दुवैजना राम्रोसँग सुत है, राति जाडो भयो भने त्यहाँ ओढ्ने कुरा छ, म त लागेँ। ल। ए श्रीमान यस्तो बिरामी छ, श्रीमती फुवा फुवा रहेछ। भगवानको लीला पनि अपरम्पार छ हो। ए केसरी, ओ केसरी, मलाई तेल लगाइदिनु हो, साह्रै दुख्यो हो मेरो ज्यान। सुनिनुहोस्,
के भन्छन् यिनले?
मलाई तेल लगाइदिएन, साह्रै ज्यान दुख्यो क्या मेरो।
तिमी धेरै नबोल त, मलाई छपक्क सुत्न देऊ। निन्द्रा नलागेर निन्द्रा लाग्ने औषधि खाएर सुतेको छु म।
निन्द्रा लाग्ने पनि औषधि हुन्छ र केसु?
हुन्छ नि, तिमीहरू जस्ता जडिया जुवारीहरूको श्रीमतीलाई निन्द्रा नलागेपछि निन्द्रा लागोस् भनेर बनाइएको दबाई हो।
ए मलाई पनि अलिकता दिएन भन्न खोजेको। श्रीमतीहरूले मात्रै खाने दबाई रहेछ है त्यो पनि। यस्तो ज्यान दुखिया छ, त्यसैमाथि त्यो काली कलौटीले यत्रो दाउरोले टाउकोमा हानेर तोरीको फुलै देखेँ नि म त। पाप धर्म भन्ने त्यो आइमाईको मनमा यति पनि रहेनछ। के गर्नु, छोरा मान्छेले त्यस्तो गर्थ्यो भने मैले जिउँदो राख्थिनँ। अब छोरी मान्छेलाई हात हाल्न हुन्न, पिट्न हुन्न भन्ने कानुन छ देशमा। अब कानुनभन्दा माथि हामी भइएन, केही गर्न सकिएन, उसैले जिती भयो। आया
बोलिरहने हो भने बाहिर गएर सुत। कति कराइराखे, सुत्न देऊ है मलाई छपक्क।
कस्तो पापिनी रहेछ किशोर त। बरु शर्मिलाले लगाइदिन्थ्यो होला। कहाँ गयो यार? आया आया, ओर्नी त लिएन। भुँडीलाई जम्मै गनाछ, धुने पनि होइन।
घट्यो पखन मन जान्छु।
मेरो पछि पछि नआऊ है, मलाई तिम्रो अनुहार पनि हेर्न मन छैन। फसाउन नि कसरी फसायो नि पापी। एक वर्ष टाउको। आशा, आशा, तिमी मसँग रिसाइछौ हो? मेरो के गल्ती छ र मसँग रिसाउँछौ?
कोहीसँग खुसी पनि छैन, कसैसँग रिसा पनि छैन। तपाईँ पनि ती जडियाहरूले मेरो लोग्नेलाई कुट्दा आशा आशा भनेर कराएर मात्रै बस्नुभयो, छुट्याउन सक्नु भएन। त्यही कुरामा मेरो मन दुखेको छ।
तिमी पनि कस्तो कुरा गर्छौ के आशा? तिमीलाई देख्दा म पनि दङ्ग पर्छु। त्यत्रो रक्सी खाएर लोग्ने मान्छे लडिरहेको ठाउँमा म कसरी छुट्याउन जानु? छुट्याउन पनि त सक्नु पर्यो नि।
मैले जसरी देख्नु भएन मैले कसरी छुट्याएँ? सही र गलत छुट्याउन सक्नुपर्छ। सही र गलत छुट्याउने हो। गल्ती गर्नेलाई सजाय दिनुपर्छ अनि बिना गल्ती कुटाइ खानेलाई न्याय दिनुपर्छ। बुझ्नुभयो? जे होस् तपाईँ निष्ठुरी नै हुनुहुँदो रहेछ। माइली दिदी भइदिएको भए यस्तो घटना हुन दिनुहुन्थेन।
आशा, बस न एकछिन कुरा गरौँ।
घरमा बाबु एक्लै सुताइरहेको छु, मेरो काम छ, म त गएँ।
कस्तो भाग्य रहेछ मेरो, मलाई जहिल्यै रुन पर्ने।
के सोचिरहेछस् हो काले? एक बिहानै उठिछस् त। हिजो त कोठामा रोना धोना चलिरहेको थियो, फेरि सबेरै उठेर बाहिर बसिरहेछ पिँढीमा। अलि धेरै बेर सुत्न पर्छ कि, ज्यानलाई आराम पनि त चाहिन्छ नि।
निन्द्रा लाए पो सुत्नु दाइ, निन्द्रै लागेको छैन। म त बिहानै उठ्याम, अब रातभरि घैँटी सुक्क सुक्क गरेर सुत्नु दिएको छैनन्। म त के गरौँ के गरौँ भएर दाइ अहिले पनि पानी लिन जान लागिरहेछिन्, म पनि जान्छु भने यत्र यत्र आँखाले हेरेर गाउरीले हान्न लाएर तैँले मेरो जिन्दगी बर्बाद गरिदिस्, त धोकेबाज, म बर्बाद भएँ भनेर गएँ दाइ थर्काएर। के गर्ने होला म त पिर परेको छ।
ओहो, यो त दुःखको कुरा हो नि। तर पिर नगर रिठे, म अब ठिक हुँदैछु, दुईजना मिलेर केही उपाय गरौँला नि त।
आज मलाई माइलीको साह्रै याद आएछ दाइ। होइन कहाँ होली, के गर्दै होली? त्यसले त मैले जति कराए पनि थर्काए पनि पिटे पनि पर घोसो मुन्टो लाएर बस्ने, एक शब्द फर्काउँदिनँ। यसले त हान्न खोज्छ दाइ। जति जे भयो नि दाइ, हेर तिमीले बिहा गराइदिए पनि यो घैँटी भन्दा त माइली एकदम ठिक छ दाइ।
हो, अहिलेको जाडो, मरेको पाडो र फुत्केको मासु जहिले पनि ठुलो हुन्छ। माइली अब फर्केर आउँदिनिन्, आफ्नै सुर गरिसकिन्, नत्र त यत्तिकै समयसम्म आइहाल्थिन् है फर्केर। जे भए पनि छोडिदियो अब यो कुरा। दसैँ तिहार आइसक्यो, दसैँ खर्च जुटाउनु पर्दैन, के काम गर्नु पर्दैन? जसरी हुन्छ दसैँ खर्च जुटाउने भनिदिएको छु मैले। म समूहमा गएँ।
सबै कुरा यसलाई मात्रै थाहा हुन्छ के, हामीलाई त केही थाहै नभए जस्तो के रिठे।
मकै भुट्न लाग्नु भयो?
यो भुटिरहेको छु, बहुत धुवाँ धुवाँ भयो यार, दिमाग खराब भयो। तिमी कहाँ गएछौ? कि बहुत लेट गरेन?
पानी ल्याउन गएको थिएँ, पँधेर जेठानी दिदी भनाउँदै भेटी थिइन्, त्यही भएर अलिकति ढिला भयो।
चेब्रा पसार्न लागेकी थिइन् के र।
अच्छा, के भनिरहेको थियो त?
के भन्नु र, मसँग रिसाइ छेउ के आशा, मेरो गल्ती त केही छैन भनेर लास्तर पसार्न लागेकी थिइन् के र। म त बोल्न पनि अमन छुट्या थियो। अनि के भन्नु, केही भए छैन, किन रिसिनु र, रिस्या छैन भने अनि आएँ म।
वो गएको बात जुन छ न आशा, वो ना कर, छोड्दे। मैले मकै भोटिदिएछु, यो खाऊ। और वहाँ कितले में चाय भी छ, चाय भी ठन्डा भएको होला, आफै गरम गरेर खाऊ। और म काममा जान्छु, घरको काम जति सक्छौ उति गर, बाँकी काम म गर्छु। अरू उपर बच्चा सोइरहेछ छोरो, उसको पनि ख्याल गर। म गएँ आशा, बाई।
ल ल। घरमा अरू नभयो भने त यति राम्रो मान्छे, यिनले मलाई हेला गरेको त यिनकै दाई भाउजूको कारण पो रहेछ। पहिला त्यस्तो गर्ने मान्छे अहिले हेर यति धेरै माया गर्ने, सहयोग गर्ने।
के हो रिठी, तेरो बुढीको ज्यान त मरद छ त हौ।
के बोलेको भाउजूले के भनेर जानुभएको छ? काम खोजेर गर भनेर कराएर जानुभएको छैन? हिँड काम खोज्न।
ए अँ त है, म त तेरो बुढी हेर्दा हेर्दै केसरीले के हो नि भनेर चाहिँ बिर्सिन्छु कि। काममा गएन भने त मार्छ हेर फेरि।
ल है त, काम चाहिँ नथकेर चाहिँ फटाफट गर्ने, बस्ने होइन नि, मजाले काम गर्नु पर्यो केटा हो। ल सुन्नु त, यो चाहिँ कुलाको पानी एकदमै यो पहिरो आएर कुला बन्नु भयो, घरतिर गयो। यो कुलो चाहिँ नि यो माथिको पहिरोहरूलाई छेउमा ल्याएर चाहिँ पानी उक्ता बग्ने बगाउने है, बुझ्यो नि?
हजुर, अच्छा अच्छा, हाँ बुझ्यो।
अनि त्यो तिमीहरूको छ नि त्यो धेरै चाहिँ नि अब दसैँ पनि आउनु लाग्यो, भोलि पर्सि मिलाएर तिमीहरूको धेरै चाहिँ नि मिलाएर दिन्छु है।
हाँ हाँ, दसैँ खर्चको लिए काम गर्दैछौँ, दसैँमा चाहिँ दिनु।
ल काम फटाफट गर्ने है त। ल ल, ए चिन्ता नगर केटा हो, भइहाल्छ नि, भइहाल्छ नि
हामी सुनेछ फेरि कतै कतै ठग्छ काम दिन्छ भने।
है, त्यस्तो होइन नि दाइ, त्यस्तो होइन नि। ल फटाफट गरिहाल ल।
दाइ रुक्नुहोस् रुक्नुहोस्, तपाईँ इधर आउनुहोस्, म उसको साफ गर्छु, उसके बादमा ठिक हुन्छ।
ल हुन्छ, अलि छिटो छिटो गर्ने है, अहिले पानी पर्न सक्छ, छिटो गरेर जाने।
इधर फ्याँक्न पर्छ।
हामीलाई पनि ठेकदारले यहीँ काम गर भनेको छ होइन रिठे?
त्यही त। ल ल के गर्छन्? ओ भाइ तैँले खनेको भएको छैन है चट। ओ छोटु तैँले खने भएको छैन
यताबाट
यो भए छैन यार, कैसा खन्न हो यार। ल आउनु त तपाईँ खन्नु।
दाइ, खतरा खनिदिएँ है
के झ्यार त रिठे।
ओए दाइ क्या कर रहे छ यार तपाईँ?
गर तिमी।
ल
ना बोलो तो कि फिर बोल्ने बाध्य बनाउँछ यार। आफ्ना आफ्नै ठाउँ एक जग्गामा खन न।
तँ नबोल्न हामीसित,
ल ल छोटो भाइ खालो खालो, यिनीहरू काम गरेर खाने ढङ्ग छैन यिनीहरू, के गरे हो यस्तो?
छिटो हुन्छ कि यसरी काम गर्यो भने।
त्यही त
छिटो हुन्छ भनेर गरेको काम बिगार्ने हो नि।
कोदाली से खन त लाट से मारेर हुन्छ यार। कहाँ कहाँ चाहिँ पर्दियो यार यिनीहरूसँग साथमा काम गर्नु।
म यो पनि झारिदिन्छु।
घर नै गएर माटो फाल, तिमीहरू काम गर्न होइन र?
त्यहाँ माथि धेरै नखान भनेको छ ठेकदारले, माथि नखानु,
अनि तल तलबाट फाल।
नीचे नीचे गर न, नीचे चाहिँ उपर उपर किन जानुहुन्छ यार तपाईँ?
मलाई त एकदम तिर्खा लाग्यो यार। हामी पानी खाएर आउँछौँ है, तँलाई पनि लाग्छ।
तिमीलाई लागेपछि मन लाग्दैन त।
अनि
यसो कामचोर आदमीहरू छ यार, 2 मिनट काम गरेको छैन, प्यास लाग्यो भोक लाग्यो।
आशा, आज समूहमा त्यत्रा मान्छे अगाडि तिमीले मेरो धन्न इज्जत जोगाइदेऊ। तिमीलाई धेरै धेरै धन्यवाद छ आशा।
अब के इज्जत जोगा भन्नु र दिदी, मैले तपाईँलाई दिनै थियो, त्यो त ठुलो कुरै होइन नि। बरु त्यो पैसा चाहिँ कहाँ हराउनु भयो कि तपाईँले?
खै त के आशा, हिसाब सुत्ने बेलासम्म त यही चोला गोजामा थियो। म त यहीँ होला भन्ने मानेर समूहमा आइगएँ हेर। अहिले गइकन पैसा निकाल्छु त छैन। अनि त्यही भुट्टो बाटो हुनेले नचोरिकन अरू कसैले चोर्छ त यहीँ गोजामा राखेको पैसा?
तपाईँको लोग्नेलाई देखेर पनि म त अचम्म परेको छु भने दिदी। के साह्रो सतायो के सताउन पनि, छी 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 छी। आफूसँग राखेको पैसा पनि चोरेर लाने, न कमाएर दिनु छ न कमाएर खानु छ, उल्टो गोजीमा राखेको पैसा पनि चोरेर लाने। होइन तपाईँको भरमा कति दिन चल्छ कि दिदी?
के गर्ने त आशा, विदेश गएर फर्किन्न, यसको नजिकै पर्दिन भन्ने सोचेको थिएँ, परिस्थितिले आउने गरायो। राम्रो काम गर्यो भन्ने त कहिले सुनिएन पनि देखिएन पनि, सधैँ नराम्रो सधैँ नराम्रो। अब आज पनि मैले तिमीले पैसा चोर्या हो भन्यो भने मैले होइन भनेर जित्छ।
चोर्या होइन हो, चोर्या होइन। कसरी चोर्या भन्ने हो? आफ्नै बुढीको गोजीको पैसा झिकेर लिएर आउँदा पनि चोरेको हुन्छ, चोर भइन्छ?
भइँदैन दाइ, भइँदैन। कहाँ
ए
छोटेले के गर्छ होइन?
जे भए पनि हामी एउटै घरमा छौँ रिठे यार। केसरीलाई यो विषयमा चाहिँ भन्दै नभन है फेरि। अहिले मसित खाँदाखेरि साखै भएको छस्, फेरि उता गएर पनि केसरीसित साखै भएर यो विषयमा कुरा गर्लास् नि। ठहरै हान्छु के तँलाई त एक पञ्चमा लडाइदिन्छु म त फेरि।
पिर नमान के दाइ, भन्दै भन्दिनँ नि म यस्तो कुरा। छिटो खाऊ बरु, काम गर्नु पर्यो। यो
मर्यो है यो मुर्दार।
दुई फुटीले कति पैसा कमाउनु लागिसक्यो।
यो जति कमाए पनि त्यो हामी जस्तो हुँदैन। यो यसलाई फेरि एक दिन दिन पर्ला जस्तो लागिसक्यो।
यसलाई तिमीले अस्ति पिटे जस्तै गरेर पिट्नु पर्ने।
ले ले हेप्यो यार।
यसलाई पासाले हान्देऊ त।
अब त ठेकदार आउने बेला भयो रे, काम गर्नुपर्छ यार। ठेकदार आयो भने यो सबै यान दाइले खनेको भनै रिठे, कुरो बुझिस्? अनि पैसा त कमाउनु पर्यो नि। आयो कि रे, हेर त त्यहाँ ठेकदार आयो कि?
अरे आराम से ऊपर नहीं, नीचे नीचे करो ना दाइ।
नानी, यसरी पिर नगर। हेर, दुःख सुख भनेको त आउँछ जान्छ। यसरी मनमा कुराहरू नखेलाउ बा। भन त, तिम्रो माइतमा को को हुनुहुन्छ?
माइतीमा अहिले तत्कालै त आमा र एउटा बहिनी मात्रै हुनुहुन्छ। एउटा दिदी र एउटा बहिनीको बिहे भएको छ, आफ्नो आफ्नो घरमा छन्। हाम्रो दाजुभाइ छैन। बुवा बितेको एक वर्षभन्दा बढी हुन थाल्यो। त्यही भएर आमा र बहिनी मात्रै छन्।
अरू दिदीबहिनीको घर त राम्रै होला नि होइन नानी? दिदीबहिनीको घरमा गएको भए नि हुन्थ्यो। यत्रो सानो नानी लिएर यत्रो सहरमा कता हिँड्नु कि त्यसरी? हेर, धन्न मैले भेटेर मात्रै हो, नत्र तिमी कति भौतारिन्थ्यौ होला।
दिदीबहिनीको घरमा पनि नगएको कहाँ हो र आमा? मैले कुनै जुनीमा केही पाप गरेँ कि जस्तो लाग्छ कहिलेकाहीँ। साह्रै नराम्रो लोग्ने परेको छ। यस्तो झगडा त बार बार हुन्छ। पहिला पनि यस्तै झगडा भयो, मलाई आँखामा बेसरी चोट लाग्ने गरी पिटेको थियो। त्यो बेलामा दिदीको घर गएँ। दिदीले त बिचरा कठै मेरो बहिनी भनिने, उसको घर परिवारले कस्तो कुरा सिकेछन्, कुरा काटेछन् गाउँभरि यस्तो उस्तो भनेर। पछि सुन्दाखेरि किन गएँ होला भनेर पछुतो लाग्यो। आफन्तहरूको घरमा पनि सुखको बेला खुसी भएर सके एउटा एउटा कसैलाई कोसेली लिएर गएपछि मात्रै राम्रो र प्यारो भइदो रहेछ। दुःखको बेलामा खाली हात रुँदै जाँदा त आफन्तहरूले पनि साथ दिन्न रहेछन्। त्यही भएर आजभोलि त यस्तो लाग्छ आमा, मलाई दुःख परेको बेलामा, मनमा चोट परेको बेलामा अलि टाढै कतै जाउँ, मलाई कसैले नचिनोस् नसोधोस् जस्तो लाग्छ। त्यही भएर यसपालि कहीँ पनि जान मन लागेन अनि सहरतिर छिरेँ।
नानी, मैले पनि धेरै दुःख भोगेको छु, धेरै सङ्घर्ष गरेको छु। मेरो श्रीमानले पनि बच्चाहरू सानै हुँदा अर्को कान्छी लिएर कहाँ गए अहिलेसम्म अत्तो पत्तो छैन। तिमीले भने जस्तै आफ्नो आफन्त कहाँ गए, त्यहाँ पनि मैले बास पाइनँ। अनि भौतारिँदै भौतारिँदै सहरतिर पसेँ। कति अर्काको घरमा भाँडा माझे, लुगा धोएँ, कति गरेर मैले दुईटा छोराहरूलाई हुर्काएँ, पढाएँ। अहिले।
नमस्कार, म नेपाली टेलिसिरियल कथा माइलीको कलाकार, निर्देशक, निर्माता जे भने पनि टिका सानु। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो टेलिसिरियललाई धेरै माया गरिदिनु भएको छ। आजको भाग कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। हाम्रा नराम्रा पक्ष पनि लेखिदिनुहोला अनि राम्रा पक्ष पनि लेखिदिनुहोला। धन्यवाद।